सार्वजनिक सवारी साधनमा यात्रा गर्ने यात्रुको सामान अब ट्याग बिना राख्न नपाइने भएको छ। यात्रुको सामान सुरक्षित र व्यवस्थित बनाउन शुक्रबारदेखि देशभर सञ्चालन हुने सार्वजनिक यातायातमा लगेज ट्याग प्रणाली लागू गरिएको हो। जेठ 8 गते ट्राफिक प्रहरी र यातायात व्यवसायीबीच भएको सहमति अनुसार लागू गरिएको व्यवस्थाले विशेष गरी लामो दूरीका सवारीमा देखिँदै आएको सामान हराउने, चोरी हुने तथा साटिने समस्यालाई न्यूनीकरण गर्ने अपेक्षा गरिएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार यात्रुको झोला तथा लगेज सुरक्षित राख्न अब प्रत्येक सामानमा विशेष ट्याग अनिवार्य गरिनेछ। यात्रुले सवारीमा सामान राख्दा दुई प्रति ट्याग उपलब्ध गराइनेछ। एउटा ट्याग सामानमा टाँसिनेछ भने अर्को यात्रुले आफूसँग राख्नेछन्। गन्तव्यमा पुगेपछि दुवै ट्याग मिलाएर मात्रै सामान जिम्मा लगाइने व्यवस्था गरिएको छ। प्रहरीका अनुसार यसले यात्रुको सामान सुरक्षित बनाउनुका साथै सार्वजनिक यातायातलाई थप व्यवस्थित र जिम्मेवार बनाउने विश्वास लिएको छ।
विशेष गरी अब यात्रा गर्दाखेरि यात्रुहरूको सामान हराउने परिपाटी पनि बढ्दै गयो। त्यसलाई चाहिँ यात्रुहरूको सामानलाई कसरी सुरक्षित गर्न सकिन्छ र त्यो एउटा व्यवस्थापन गर्न, सुरक्षित व्यवस्थापन गर्नको लागि हो भने अर्को चाहिँ सवारीको चेकिङको क्रममा चाहिँ ट्राफिक प्रहरी या चाहिँ नेपाल प्रहरीले चेकिङ गर्दा चाहिँ विभिन्न किसिमका इलिगल सामानहरू पनि गाडीमा चाहिँ ल्याउने लैजाने गरेको पाइयो र त्यो अनुसन्धानको क्रममा चाहिँ त्यसको चाहिँ स्वामित्व को भन्ने कुरा पनि कसैले पनि स्वीकार गर्ने अवस्था नदेखिएको कारणले गर्दाखेरि पनि त्यस्ता किसिमका चाहिँ इलिगल सामान भनौँ न कानुनले निषेध गरिएका चाहिँ चिजवस्तुहरू चाहिँ सार्वजनिक सवारी साधनमा चाहिँ नआउन् र त्यस्तै गरी अब यात्रुको सामान पनि सुरक्षित रहोस् र बाटामा हराउने झर्ने त्यस्तो किसिमको नहोस् भन्नको लागि हामीले त्यो ट्यागको भनौँ न ब्यागेज ट्यागको व्यवस्था गरेको हो र यसले चाहिँ त्यो सवारी साधनको चाहिँ चालक, व्यवस्थापक सबैलाई चाहिँ अझ बढी जिम्मेवार गराउँछ भन्ने हामीलाई लागेको छ।
नयाँ व्यवस्था अनुसार यातायात व्यवसायीले नै लगेज ट्यागको व्यवस्था गर्नुपर्नेछ। ट्यागमा बारकोड, क्युआर कोड वा छुट्टै नम्बर प्रयोग गर्ने विषयमा समेत व्यवसायीहरूले छलफल थालेका छन्। ट्राफिक प्रहरीका अनुसार यो प्रणालीले यात्रुको सामानको पहिचान स्पष्ट बनाउने भएकाले झोला हराउने वा साटिने समस्या मात्र होइन, अवैध सामान ओसार पसार नियन्त्रणमा समेत सहयोग पुग्ने अपेक्षा गरिएको छ। विगतमा सार्वजनिक यातायातमा सामान हराउँदा यात्रु र सवारी कर्मचारीबीच विवाद हुने गरेका उदाहरणहरू धेरै नै छन्। तर अब ट्याग प्रणाली लागू भएपछि त्यस्ता विवाद समेत कम हुने विश्वास गरिएको छ। यात्रुको सामान व्यवसायीको लापरवाहीका कारण हराएमा वा क्षति पुगेमा प्रचलित कानून वा आपसी सहमति अनुसार उचित क्षतिपूर्ति उपलब्ध गराउने व्यवस्था समेत गरिएको छ। साथै यात्रुको व्यक्तिगत विवरण पूर्ण रूपमा सुरक्षित राखिने र अनाधिकृत प्रयोजनका लागि प्रयोग नगर्ने प्रतिबद्धता समेत जनाइएको छ। सार्वजनिक यातायातमा शुक्रबारदेखि सुरु भएको उक्त व्यवस्था सबैतिर लागू भने भएको देखिँदैन। अर्कोतर्फ यात्रु र चालक तथा सहचालक नै बेखबर जस्तै रहेका छन्। तर सार्वजनिक यातायात क्षेत्रमा पहिलो पटक लागू गरिएको यो सुरक्षा अभ्यास प्रभावकारी रूपमा कार्यान्वयन हुन सके सार्वजनिक यातायातप्रति यात्रुको विश्वास बढ्नुका साथै अझ सुरक्षित, व्यवस्थित र विश्वसनीय बन्ने अपेक्षा गरिएको छ।
अब हामीले चाहिँ यो यात्रुकै सामानको सुरक्षाको लागि गरेका हौँ। त्यसले चाहिँ अब जस्तो चालकलाई, सहचालकलाई र यातायात व्यवसायलाई नै सुरक्षित हुनको लागि हामीले यो क्रियाकलापलाई अगाडि बढाउने प्रयास गरेका हौँ र यसमा चाहिँ अब यातायात व्यवसायी लगायत सम्पूर्ण मजदुर साथीहरूले पनि यसलाई चाहिँ सकारात्मक रूपमा लिनुभएको हुनाले चाहिँ यो पूर्ण रूपमा लागू हुन्छ र कार्यान्वयनमा पनि आउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
यात्रुको सुरक्षासँग प्रत्यक्ष जोडिएको लगेज ट्याग प्रणाली प्रभावकारी कार्यान्वयन हुनु अहिलेको मुख्य चुनौतीका रूपमा हेरिएको छ। सम्बन्धित निकाय र व्यवसायी दुवैले यसको कडाइका साथ कार्यान्वयन गरे सार्वजनिक यातायातप्रति आम सर्वसाधारणको भरोसा झनै बलियो बन्ने अपेक्षा गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।